चाहिने कुरा बोल्छु, फेरि भएको कुरा बोल्छु। के पनि भनेको होइन हामीले। हामीले राखेका 6 बुँदे, 5 बुँदे, 7 बुँदे, 8 बुँदे, त्यो एउटै बुँदालाई 5वटा ठाउँमा लेखे पनि हुन्छ, जम्मा एउटा कुरा भनेको। श्रद्धेय सभापतिजी, तपाईँप्रति ठुलो श्रद्धा छ आदरणीय शेरबहादुर दाई, तपाईँप्रति सम्मान छ। तपाईँले नेपालको राजनीतिमा धेरै तपाईँका आफ्ना कतिपय कमजोरी ती आफ्नो ठाउँमा होला, तर तपाईँले नेपालको लोकतन्त्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। तर प्रत्येक कुराको एउटा अध्याय हुन्छ, तपाईँको अध्याय यहाँ आएर टुङ्गियो अब, र तपाईँले विश्राम लिनुपर्छ ग्रेसफुल्ली। सबैले लिन्छ नि घरमा बाहरू त आमाहरू त छोराछोरीले म जिम्मा लिन्छु भनेर हामीले खुसी हुँदैन भने ल आऊ बाबु सँगै अगाडि छ भन्ने होला नि। हामीले के भन्यो आज बिहान गएर? हामीले हिजो के भन्यो? आज बिहान पनि के भन्यो? कसलाई बनाउने हो प्रधानमन्त्री बनाउनुहोस्, कसलाई बनाउने हो पार्टी सभापति बनाउनुहोस्। दुईटा महामन्त्री हामीले आज महामन्त्रीको हैसियतमा बिहान गएर विश्वप्रकाश शर्मा र मैले दुईजनाले गएर आदरणीय शेरबहादुर दाईको घरमा आफै समय लिएर गएर आज बिहान पनि त्यही भनेको। हामीलाई केही पनि भन्नु छैन, हाम्रो बारेमा होइन यो, हामी के भन्ने भन्ने बारेमा होइन, पार्टीलाई ठिक ठाउँमा उभ्याउने बारेमा हो। एउटा निर्णय मात्र गरिदियो पुग्छ। यो पटक नेपाली कङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुखमा मत हाल्दै गर्दा एउटा मतदाताले मैले मत हालेँ भने के हुन्छ? मेरो पार्टी ठुलो हुन्छ। मेरो पार्टी ठुलो भयो भने के हुन्छ? मेरो पार्टीको सरकार बन्छ। अनि त्यो सरकार बन्दै गर्दा सरकारको प्रधानमन्त्री को बन्छ भन्दै गर्दा हामीले ठिक उत्तर दिन पायौँ भने यति भए पुग्छ, त्यति मात्रै भनेको, जम्मा यति भनेको। यति एउटा कुरा गर्न पायो भने पार्टीलाई ठिक, त्यो भनेको म हुनुपर्छ अर्को हुनुपर्छ होइन, पार्टीले जसलाई पनि बनाउन सक्छ। यति कुरामा हामी खुला भएर जाउँ भनेर भन्दै गर्दाखेरि पनि के यो कुरा भन्नु अपराध थियो?